हार्डवेयरलाई चाहिँ थ्री टाइप्समा हेर्छौँ कि एउटा भनेको इनपुट, अर्को भनेको आउटपुट है, आउटपुट, र अर्को भनेको चाहिँ स्टोरेज गरेर थ्री टाइप्सको हेर्छौँ। इनपुट डिभाइस अथवा इनपुट उपकरण भनेका कस्तो हुन् भने हार्डवेयरको उपकरणमध्ये त्यस्ता उपकरणहरू जसलाई हामीले डेटा अथवा जानकारी प्रविष्ट गर्न प्रयोग गर्छौँ भने त्यसलाई हामी इनपुट उपकरण भन्छौँ होइन। जानकारी दिनका लागि प्रयोग गरिने, जस्तै किबोर्ड, किबोर्डमा हामीले जे टाइप गऱ्यौँ त्यही चाहिँ मोनिटरमा देखाउँछ नि, त्यो मोनिटर भनेको फेरि के भन्दा आउटपुट भयो। त्यसले यदि आउटपुट दिन्छ, हामीले दिएको जानकारीका आधारमा त्यो उपकरणले आउटपुट दिन्छ भने त्यसलाई आउटपुट डिभाइस भन्ने। जस्तै हामीले जुन किबोर्डमा टाइपिङ गऱ्यौँ अथवा चाहिँ यो माउस पनि के हो त, यो माउस पनि इनपुट डिभाइस हो। माउसले चाहिँ के गर्छ, हामीले जहाँनिर क्लिक गऱ्यौँ, क्लिक गर भनेर निर्देशन दिन्छौँ नि, त्यहाँनिर यो माउसले क्लिक गर्छ, टच गर्छ, यो माउस पनि के हो त, इनपुट डिभाइस हो। र यसै गरेर अर्को भनेको जस्तै यहाँ तपाईँले देखिरहनु भएको छ यो माइक्रोफोन हो। यो माइक्रोफोनमा मैले बोलिरहेको छु अथवा मैले चाहिँ यो कम्प्युटर प्रणालीमा मैले तपाईँलाई जुन तपाईँले साउन्ड सुनिरहनु भएको छ, तपाईँले साउन्ड अहिले तपाईँहरूको कम्प्युटर प्रणालीको स्पिकरबाट सुनिरहनु भएको छ, त्यो स्पिकर भनेको आउटपुट हो भने यो माइक्रोफोन भनेको चाहिँ इनपुट भयो। माइक्रोफोन, किबोर्ड, माउस यस्ता उपकरणहरूलाई चाहिँ हामी के भन्छौँ, इनपुट डिभाइस भन्छौँ। आउटपुट भनेको आउटपुट दिने र स्टोरेज भनेको त अब ऱ्याम, रोम होइन, मेमोरी कार्ड, एसएसडी यी कुराहरू भनेका चाहिँ फेरि स्टोरेज भए। र तपाईँहरूलाई तलकामध्ये कुन इनपुट उपकरण हो भनेको छ, प्रिन्टर होइन, प्रिन्टर आउटपुट हो, स्क्यानर पनि होइन, स्पिकर पनि होइन, स्पिकर पनि आउटपुट हो। तलकामध्ये कुन इनपुट भयो त, किबोर्ड भयो। कसरी किबोर्ड इनपुट डिभाइस अन्तर्गत पर्छ भने हामीले जुन किबोर्डमा जानकारी दिन्छौँ त्यही किबोर्डमा दिएको अथवा किबोर्डमा टाइपिङ गरेको कुरा मोनिटरमा देखाउने हो होइन। त्यही कारणले गर्दा हामी जानकारी दिनका लागि प्रयोग गरिने भएको कारणले गर्दा किबोर्डलाई चाहिँ इनपुट उपकरण अथवा इनपुट डिभाइस भनेर चिन्छौँ है त। र किबोर्ड भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ।